दर्शकवृन्द, कार्यक्रम पर्यटन सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामीले सदाझैँ नेपालको पर्यटन प्रवर्धन र विकासका बारेमा चर्चा गर्नेछौँ। यसका लागि लामो समयसम्म पर्यटनमा संलग्न रहँदै आउनुभएका Adventure Great Himalaya Treks and एक्सपिडिसनका प्रबन्ध सञ्चालक बाबुराम कार्कीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। बाबुरामजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
यो बताइदिनुहोस् न, कसरी तपाईँ पर्यटन क्षेत्रमा प्रवेश गर्नुभयो?
हजुर, म यो पर्यटन क्षेत्रमा प्रवेश गर्नको मेरो लामो इतिहास छ।
हजुर।
यसमा म सुरुवातीमा मेरो स्कुल जब सकियो, त्यस पछाडि म कामको सिलसिलामा म काठमाडौँ प्रवेश गरेँ र त्यसै बेलादेखि म एज अ भरियाको रूपमा म सुरुवात गरेँ। अनि भरिया लगभग 2 वर्ष जति मैले गरिसके पछाडि त्यसपछि म पथ प्रदर्शक एज अ ट्रेकिङ गाइडको रूपमा मैले 12 वर्ष जति मैले काम गरेँ र त्यस पछाडि म अहिले आफ्नै एउटा व्यवसाय गरिरहेको छु। एउटा मसँग मेरो एडभेन्चर ग्रेट हिमालय भन्ने मैले ट्रेकिङ कम्पनी सञ्चालन गर्दै आएको छु।
हजुर, अब यो पदयात्रा, हिमाल आरोहण, पर्यटन भन्ने बित्तिकै अलिकति जोखिम युक्त क्षेत्र, जोखिम उठाउनु पर्ने, त्यस्तो यो जोखिमयुक्त क्षेत्रमा तपाईँलाई चाहिँ अग्रसर हुनलाई केले प्रेरणा गर्यो?
हजुर, यो पहिलो कुरो त म विदेशीसँग चाहिँ एडभेन्चर गर्न रमाउने एउटा व्यक्ति नै हो। म एउटा गाउँठाउँबाट आएको र त्यस पछाडि पनि, त्यसभन्दा अघि पनि मेरा अग्रज दाजुभाइहरू यो पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो र विशेष त म यहाँ यो पर्यटन क्षेत्रमा लाग्नुको कारण चाहिँ एक खालको विदेशीसँग नयाँ कल्चरहरूको मैले चाहिँ सिक्न पाउने एउटा अवस्था रहन्थ्यो र त्यसै त्यो सँगसँगै अलिकति अब जुन हामी गाउँबाट आउँदाखेरि हाम्रो आर्थिक अवस्था निकै नाजुक, त्यो पर्यटन क्षेत्रबाट पनि केही मनाकी पैसा केही कमाइ पनि हुने, यो दुवै थरीले गर्दा र नेपालको डाँडाकाँडा हिमालहरू अति सुन्दर रमणीय ठाउँहरूमा पनि घुम्न पाउने, यी इत्यादि कुराहरूले गर्दा म एकदम प्रेरित भएँ र म पर्यटन क्षेत्रमा लागेँ।
ट्रेकिङको क्रममा तपाईँले नेपालका प्रायःजसो सबै पदयात्राहरू सायद गर्नुभयो होला। त्यस्तो अविस्मरणीय क्षण, अलिकति जोखिमयुक्त त्यस्तो घटना त्यस्तो केही छन् तपाईँको?
अब त्यसमा त थुप्रै छन्। हामी सुरुवातीमा भारी बोकेर जाँदा ठाउँ ठाउँमा चाहिँ यो खाना बस्नको लागि पानीको व्यवस्था हुने थिएन। बाटो हामीले कहिलेकाहीँ क्लियर ट्रायल नहुँदाखेरि हामी गलत बाटोबाट जाँदाखेरि हामी भिर पाखामा एउटा खरुको बोट समातेर पनि हामी जानुपर्ने अवस्था थियो। यसै सिलसिलामा मलाई एउटा याद आयो, म त्यस बेला म एउटा भरियाको रूपमा काम गर्थेँ। हामी यता रुपिनाला भन्ने यो गणेश हिमाल रुपिनाला ट्रेकिङ जाँदाखेरि चाहिँ यो सामा गाउँ नपुग्दै यता माथि खोलाबाट चाहिँ यता हामी जाँदाखेरि त्यहाँ बाटो हामीले एउटा मिस गरेर बुढी गण्डकीको भन्दा माथि एउटा भिर जस्तोमा एकदम साँघुरो बाटोमा खरको बुट्टाहरू समातेर हामीले त्यो बेलामा पास गरेका छौँ। त्यो नै मेरो एकदम दुःख, अति डर लाग्दो अवस्था मैले त्यो महसुस गरेको छु।
कुन बेला र कति उमेर हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
त्यति बेला म लगभग 23 वर्षको थिएँ, 23-24 वर्षको थिएँ। तर त्यो बेलामा डर भन्ने त्यति त भएन, तर अहिले सम्झिँदा चाहिँ बहुत डर लाग्ने मलाई लाग्छ।
हजुर, अब एउटा भरियाकोबाट सुरु गर्नुभएको आफ्नो जिन्दगी, पर्यटकहरूलाई घुमाउँदै डाँडा पाखा रमाउँदै अहिले आफ्नै एउटा कम्पनी सञ्चालन गर्नुभएको छ।
हजुर।
कस्तो लाग्छ त्यति बेलाको काम गराइले, अहिले सन्तुष्ट हुनुहुन्छ, कस्तो छ?
हजुर, यसमा मैले यहाँलाई अनेस्ट भन्दा पर्दा त्यो बेला त्यो क्षण र अहिले जुन एउटा कम्पनीको सञ्चालक हुनुको क्षणमा अलिक फरक छ। कम्पनीको सञ्चालक हुँदा अहिले धेरै जिम्मेवारी वहन गर्नुपर्ने अवस्था छ र मेन्टली अलि हामीले चाहिँ प्रिपेयर धेरै कामहरू गर्नुपर्ने हुन्छ। र त्यो बेला यता हामी पथ प्रदर्शक अथवा भरियाको रूपमा जाँदाखेरि त्यति ठुलो जिम्मेवारी हुन्थेन, दुःख फिजिकली चाहिँ दुःख गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ मेन्टलिटी हामी धेरै कामहरू गर्नुपर्ने हुन्छ र हामीले भनेको बेलामा फुर्सद हुँदैन, हामीले राति भन्नु नै पाउँदैन, मेसेजहरू आइरहेको हुन्छ। विभिन्न चाहिँ हामीले गाइडहरूलाई, पोर्टरहरूलाई पनि त्यसलाई एरेन्ज गर्नुपर्ने हुन्छ। ट्रिप बुकिङको लागि चाहिँ हामीलाई मेसेजहरू आइरहेको हुन्छ। त्यस कारण एरेन्जहरू गर्नलाई चाहिँ अहिले अलिकति दुःख छ। तर अब फिजिकली हेर्ने हो भने गाइड पोर्टर त्यो एकदमै डेन्जर, रिस्की नै छ। माउन्टेनमा कहिले पानी पर्ने, कहिले हिउँ पर्ने, कहिले चाहिँ एभलान्चहरू आउने, ढुङ्गाहरू खस्ने, त्यो चाहिँ एकदम खतरा छ। तर अहिले यो सहरमा चाहिँ बस्दाखेरि एउटा आफ्नो ठाउँमा कम्पनी सञ्चालन गर्न त त्यति नै दुःख छ।
त्यो हजुर,
विभिन्न हाम्रो अहिलेको चाहिँ टेक्नोलोजी, इन्टरनेटको जमानामा धेरै चाहिँ हामीले चाहिँ इन्टरनेटमा हामीले चाहिँ टाइम दिनुपर्ने हुन्छ।
बस टाइम दिनुपर्ने हुन्छ।
त्यही।
तपाईँले कम्पनी चाहिँ कति सालमा हो तपाईँको आफ्नै कम्पनी स्थापना गर्नुभएको चाहिँ?
देवीजी, मैले ट्रेकिङ पोर्टर सुरुवात गरेको एज अ भरियाको रूपमा 1993बाट सुरु गरेको र लगभग 2 वर्ष 3 वर्ष म भरियाको रूपमा काम गरेँ। त्यस पछाडि 11-12 वर्ष जति मैले एज अ पथ प्रदर्शक गाइडको रूपमा काम गरेँ र 2008मा चाहिँ मैले आफ्नै कम्पनी मैले खोलेँ।
आफ्नै कम्पनी स्थापना गर्नुभयो।
हजुर, स्थापना भयो।
अब अहिले जुन नेपाल पक्कै पनि पर्यटनका दृष्टिकोणले आकर्षक गन्तव्य त हुँदै हो।
हजुर,
यहाँ आउने विभिन्न देशका पर्यटकहरू नेपालको खोला नाला, प्रकृति, हिमाल हेर्नलाई, आरोहण गर्नका लागि आउँछन्। तपाईँले चाहिँ कस्तो खालको पर्यटक चाहिँ तपाईँ बढी सञ्चालन गर्नुहुन्छ?
म एज अ सुरुमा हजुरलाई मैले भनिसकेँ, म गाइड भरिया हुँदै गाइड बन्दै आएँ। त्यस कारणले मेरो अहिले कम्पनी नै ट्रेकिङ र एडभेन्चर नै हो। त्यस कारणले मसँग ट्राभल गर्ने मेरो प्रायः जसो क्लाइन्ट्सहरू एडभेन्चर हाइकिङहरू नै रुचाउने खालको पर्यटकहरू मसँग ट्राभल गर्छन्। त्यसमा मैले मेरो कम्पनी एक्सपिडिसन भए पनि मैले त्यस्तो उच्च
हिमाल आरोहण चाहिँ।
हिमाल आरोहण मैले गरेको छैन र त्यो किसिमको सर्भिस पनि मैले धेरै दिन सकेको छैन। र मसँग अहिले विशेष गरी साधारण हिमालको बेसी क्याम्प जाने, 5000 6000 मिटरसम्म साना साना पिकहरू चढ्ने त्यस्तो खाले चाहिँ क्लाइन्ट्सहरू म कहाँ ट्राभल गर्न आउँछन्।
हजुर, लामो समयको अनुभव छ। जुन विगतमा तपाईँले काम गर्दाखेरि र जुन अहिले आएर जुन तपाईँ एज ए सञ्चालकको रूपमा हुनुहुन्छ, अहिले आएर काम गर्दाखेरि चाहिँ पर्यटकले चाहिँ को खर्च गराई उनीहरूको चाहिँ बसाइ अवधि कस्तो छ, घटेको छ, बढेको छ, कस्तो छ तपाईँको अनुभवमा?
देवीजी, अब पर्यटकको बसाइ चाहिँ पहिलाको तुलनामा अहिले निकै नै छोटिएको छ, किनकि हाम्रा ट्रायलहरू मासिँदैछन्। हिजो पहिला हामीले अन्नपूर्ण ट्रेकिङ जाँदा 20-21 दिन लाग्ने ट्रेकिङ अहिले हाम्रो एक हप्तामै कम्प्लिट हुने छ। त्यसैले त्यो अन्नपूर्ण क्षेत्र मात्रै नभएर अन्य ट्रेकिङ रुटहरूमा पनि एकदम छोटो भएको कारणले जति पनि लामो समय पर्यटकहरू बस्ने थियो उहाँहरूको बसाइ चाहिँ निकै कम भएको छ। त्यसले गर्दा यो पर्यटन व्यवसायीहरूलाई पनि अलिकति काम छोट्यो, अलिक कम भएको छ। र लाग्छ मलाई जुन नेपालमा जति पनि चाहिँ विदेशीले चाहिँ खर्च गर्ने थियो, समय कम भएपछि उसको खर्च पनि कमै हुन्छ।
खर्च
एकदम पहिलाको तुलनामा निकै कम भएको छ।
गाइड पोर्टरको पनि रोजगारी पनि कम हुने भयो होइन, खर्च पनि कम हुने भयो।
रोजगारी पनि। हजुर हजुर
यसलाई के चाहिँ अब सरकारले, तपाईँसँग लामो अनुभव पनि छ होइन, सरकारले चाहिँ अब पर्यटन त नेपालको एउटा अर्थनीतिको चाहिँ एउटा खम्बा भनिएको छ, सरकारले चाहिँ आफ्नो उसमा पनि पर्यटनलाई प्राथमिकता दिएको भनेको छ।
हजुर,
तपाईँलाई के लाग्छ यो पदयात्रा पर्यटन नेपालमा फेरि विशेष गरी पर्यटकहरू आउने भनेको पदयात्राका लागि नै होइन, यो पदयात्रा पर्यटनको प्रवर्धन र विकासका लागि चाहिँ राज्यले के कस्तो चाहिँ नीति नियमहरू बनाउन आवश्यक छ?
पदयात्राको लागि देवीजी, पहिलो कुरो यहाँलाई म के भन्न चाहन्छु भने म लगभग 32 वर्षको मेरो यो पर्यटन क्षेत्रमा अनुभवले यो राज्यले वास्तवमै भन्ने हो भने यो पर्यटन उद्योगलाई एउटा उद्योगको रूपमा नलिएको जस्तो मलाई महसुस भएको छ। यसमा नीति नियमहरू त छन्, तर यसलाई खासै त्यस्तो लागि परेको राज्यबाट मैले देखिँदैन। जति पनि विदेशीहरू नेपाल भ्रमण गर्न आउँछन्, उनीहरूले माउन्ट एभरेस्ट भनेर चिनेर स्वस्फूर्तिका साथ उहाँहरू ट्राभल गर्न आएको मैले चाहिँ महसुस गरेको छु। कुनै एजेन्सीहरूले एडभर्टाइजमेन्ट गर्छन्, उहाँहरूले ल्याउला, तर विशेष किसिमको नेपाल धेरैभन्दा धेरै विदेश पर्यटक भित्राउने यो रोलमा चाहिँ यो राज्य निकै पछाडि परेको मैले महसुस गरेको छु। अब देशमा पर्यटन नीतिहरू छन्, तर कतिपय कार्यान्वयन भएको छैन। जस्तो हामी ट्रेकिङ फिल्डमा जाँदा हामीले एउटा ट्रेकिङ कुनै एउटा रुटमा जाँदा 3-4वटा पर्मिटहरू बनाउनु पर्ने झन्झटिला अहिलेको जुन अवस्था छ। यसलाई पनि एकद्वार एउटा पर्मिट बनाएर त्यो रुटलाई चाहे सरकारले चाहिँ त्यसको चाहिँ $100 अथवा $200 कति लिनु मिलिन्छ, त्यो अनुसारको चाहिँ गरेर एकद्वार पर्मिट बनाउँदाखेरि पर्यटन व्यवसायीहरूलाई पनि सहज हुने थियो। र अन्य पर्यटक नेपालमा धेरैभन्दा धेरै भित्राउनको निमित्त बाटाघाटा त्यही अनुसारको जस्तो अहिले तपाईँको पर्याप्त मात्रामा चाहिँ माउन्टेनमा लजहरूको पनि व्यवस्था हुनु पर्यो। हाम्रो सिजनेबल टुरिस्ट हुन्छ, अटम सिजन, स्प्रिङ सिजनमा विशेष गरी टुरिस्टहरू घुम्न आउने गर्छन्। जस्तो हजुरलाई भने अन्नपूर्ण बेस क्याम्प जाँदा अटम सिजनमा कहिलेकाहीँ गेस्टहरूले चाहिँ त्यहाँ बास बस्न नपाउने अवस्था हुन्छ, कहिलेकाहीँ बाहिरै बस्नुपर्ने हुन्छ, कतिपय टुरिस्टहरू हजुरको किचनमै सुत्नुपर्ने अवस्था आउँछ। त्यसैले त्यस्ता एकोमोडेसनहरू चाहिँ कम भएको ठाउँमा पनि त्यसलाई अलिक व्यवस्थित रूपले अलि चाहिँ सहजीकरण बनाइदिने, पर्यटकहरूलाई चाहिँ सजिलो बाटाघाटाहरू यस्ता किसिमको चाहिँ भयो भने टुरिस्ट अलिक बढ्छ कि भन्ने मलाई।
हजुर, हुन त पर्यटन त वास्तवमा सरकारले भन्दा पनि निजी क्षेत्रकै लगानीमा निजी क्षेत्रले नै पर्यटनलाई चाहिँ अगाडि बढाएको छ, चाहे होटल भनौँ होइन, चाहे ट्रेकिङ भनौँ।
हजुर
ती पदयात्रा क्षेत्रमा पनि व्यवसायीहरूलाई चाहिँ लगानी गर्नको लागि उचित व्यवस्थापन चाहिँ सरकारले गर्नुपर्ने भन्ने तपाईँको भनाइ।
हजुर, त्यो पनि एक खालको हो। त्यो किसिमको व्यवसायीहरूलाई इन्करेज गराउँदाखेरि पर्यटन जुन प्राइभेट सेक्टरले जति पनि अहिले चाहिँ प्रमोट गरेर विदेशीहरू भित्री आउँछ, त्यो पनि एउटा सरकारले त्यो किसिमको वातावरण बनाइदियो भने मलाई लाग्छ टुरिस्ट धेरैभन्दा धेरै नेपालमा भित्रिन्छ।
हजुर। अब हाम्रा चाहिँ गन्तव्यहरू, पर्यटकका गन्तव्यहरू खुल्ला छन्, कतिपय नियन्त्रित छन् होइन, कतिपय त निषेधित पनि होलान्।
हजुर, छन्।
त्यसकारण अब जस्तो मुस्ताङ, माथिल्लो डोल्पा, अप्पर डोल्पा जस्ता ठाउँहरू चाहिँ विगतमा चाहिँ समूहगत पर्यटकले मात्रै भ्रमण गर्न पाउँथे।
अब
अहिले सरकारले एउटा निर्णय गरेको छ, एकल पर्यटक पनि त्यहाँ भ्रमण गर्न पाउने, पदयात्रा गर्न पाउने। यसले के हाम्रो पर्यटकलाई आकर्षित गर्ला?
एकदमै एकदमै आकर्षित गर्छ देवीजी। पहिला एकल विदेशी पर्यटकलाई जान मना त्यहाँ चाहिँ रोकेको थियो, जान पाइन्थेन, पर्मिट हामीले बनाउन मिल्थेन।
रोक।
ग्रुप ट्रेकिङ मिनिमम हामी 2जना विदेशीहरू चाहिन्थ्यो भने अहिले एकल पर्यटक पनि भ्रमण गर्न जान पाइने अहिलेको चाहिँ तत्काल त्यो चाहिँ सरकारले चाहिँ पर्मिट दिएको छ।
सर।
यसले गर्दा सबै विदेशीहरू ग्रुपमा रुचाउँदैनन्, कतिपय उहाँहरूका साथीहरूको समय मिल्दैन, कहिलेकाहीँ सिङ्गल पर्यटक पनि जान रुचाउँछन्। त्यो खालमा चाहिँ कहिलेकाहीँ हामीले अरू त्यो पर्यटकको समयसँगै त्यस्तो समय मिल्ने अरू पर्यटक पनि नमिल्न सक्छ। त्यस्तो अवस्थामा हामीलाई पर्मिट बनाउन निकै गाह्रो भएको थियो र अहिले जुन सरकारले चाहिँ एकल पर्मिट पनि दिने गरेको छ, यो चाहिँ अति नै उचित छ। यसले मलाई लाग्छ व्यवसायीहरूलाई पनि सजिलो र विदेशीहरू पनि बढी आकर्षित हुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
अब प्रत्येक वर्ष जस्तो पदयात्रामा गएका पर्यटकहरूको चाहिँ दुर्घटनामा पर्ने होइन, अब उनीहरूको चाहिँ हराउने जुन घटनाहरू छन्, त्यसकारण चाहिँ यसलाई चाहिँ के लाग्छ नेपाल सरकारले? हुन त अब गाइड चाहिँ कम्पलसरी चाहिन्छ भन्ने एउटा गरेको छ, तर पनि पर्यटकहरूले गाइड बिना पनि गएको हामी सुन्नमा पाउँछौँ। यसलाई चाहिँ जस्तो चाहिँ अहिले भर्खर खोलिएको चाहिँ मुस्ताङ माथिल्लो अप्पर डोल्पा क्षेत्रमा को जुन सुरक्षा, पर्यटकको सुरक्षाको लागि चाहिँ के के आवश्यक छ, के गर्नुपर्ने आवश्यक छ?
विशेष गरी अहिलेसम्मको रेकर्ड हेर्दा कम्पनी थ्रुबाट गएका र गाइड हायर गरेर लिएर गएका विदेशीहरूमा त्यस्तो किसिमको घटना मैले देखेको छैन। प्रायःजसो मिसिङ हुने ट्रेकर्सहरू चाहिँ सिङ्गल इन्डिभिजुअल जाने क्लाइन्ट्सहरू नै त्यो मिसिङ भइरहेको छ। मलाई लाग्छ सकेसम्म 3000 मिटरभन्दा माथि हिमाल पदयात्रा जाँदाखेरि चाहिँ कम्पलसरी गाइड लिएर जानुपर्छ, जसले गर्दा चाहिँ विदेशीलाई पनि सुरक्षित हुने र नेपालका हाम्रा गाइड भरियाहरूले पनि एउटा काम पाउने भएकाले राज्यले यस्तो नीति ल्याइदियोस् कि 3000 मिटरभन्दा माथि कुनै पनि विदेशी जाँदा कम्पनी थ्रुबाटै जानुपर्ने त्यो व्यवस्था आइदियो भने विदेशीहरू सुरक्षित हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यो अहिले सिजनको समय पनि छ, तपाईँ आफै सञ्चालक पनि हुनुहुन्छ, तपाईँको आफ्नो चाहिँ बिजनेस चाहिँ कस्तो छ अहिले पदयात्रामा जुन अहिले यो समयमा?
हजुर, मेरो त अहिले ठिकै छ, सन्तोषजनकै छ। तर विगत केही वर्षको तुलनामा अहिले यतिखेर अलिक कमै हो। तैपनि म सेटिस्फाई नै छु। अहिले जुन इरान र अमेरिकाको युद्धको कारणले कतिपय टुरिस्टहरूले क्यान्सल पनि गरेका छन्, कसैले पोस्टपोन गरेका छन्। समग्रमा हेर्दा म अहिले यतिखेर सन्तोषजनकै छ। तै थोरै मात्रामा क्यान्सल त आएको छ, यो नर्मल हो। तैपनि मेरो अहिलेको बिजनेस चाहिँ सन्तोषजनक छ।
अब युद्ध त एकातिर भयो, जस्तो चाहिँ युद्ध र अर्को सँगसँगै जुन एउटा उद्धारमा चाहिँ अनियमितता, फेक रेस्क्युका कारणले पनि पर्यटकहरूको बुकिङ रद्द भएको भन्ने सुन्नमा आएको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ? यो फेक रेस्क्युले हाम्रो पर्यटनलाई अलिकति अप्ठ्यारै बनाएको हो?
देवीजी, भर्खरै यो फेक रेस्क्युको काण्ड देशभरि नभई विश्व जगतमै एउटा नेपालले बेइज्जत सहनु परेको जस्तो मलाई भान भइरहेको छ। यो फेक रेस्क्युकै कारणले नेपाल घुम्न आउने पर्यटकले क्यान्सल गरेको भन्ने त मैले सुनेको पनि छैन र त्यो किसिमको मसँग पनि अहिलेसम्म भएको चाहिँ छैन। तैपनि यो फेक रेस्क्युले जुन एउटा नेपालमा आउने पर्यटकलाई त्यो जुन चाहना बोकेर आउने विदेशीहरू छन्, उहाँहरूलाई चाहिँ नेपाल घुम्नलाई कता कता उहाँहरूलाई चाहिँ असजिलो महसुस भएको होला। किनभने फेक रेस्क्यु जसले जुन धन्दा गर्यो त्यो सरकारले सूक्ष्म रूपले छानबिन गरेर त्यसलाई कारवाही गर्नु नै पर्नेछ। यसले गर्दा समग्र एक दुईजना विदेशीले गर्दा, व्यवसायीले गर्दा सम्पूर्ण उद्योगको हाम्रो पर्यटन क्षेत्र नै बदनामी भइरहेको छ। तर यसमा राज्यले पनि अलि सूक्ष्म रूपले छानबिन गर्नुपर्ने ठाउँमा कता कता यो मिडियाहरूले चाहिँ बढी प्रचार प्रसार भएको कारणले जति फेक रेस्क्युको केसमा विदेशीहरू चाहिँ बेइज्जत भएको थियो, त्योभन्दा नि बढी अझै मिडियाहरूले गर्दाखेरि विश्वभरि नै भएको हो कि जुन सरकारले यो राज्यले अलिक गोप्य रूपमा गर्नु पर्थ्यो कि होइन? जब ओपनली राज्यले जुन फेक रेस्क्युको चाहिँ केसलाई चाहिँ यो प्रचारमा ल्याइयो, त्यसले गर्दा झन् विश्वभरि नै बढी बेइज्जती भएको हो कि जस्तो मलाई चाहिँ फिल भएको छ।
अब जसो फेक रेस्क्युले भने बाहिर अन्तर्राष्ट्रिय जुन विदेशी पर्यटकहरू त नेपाल अथवा जुनसुकै देश भ्रमणमा जाँदाखेरि पनि उनीहरू चाहिँ इन्सुरेन्स गरेर नै जान्छन्। नेपाल आउने पर्यटकमा चाहिँ जुन विगतको तुलनामा चाहिँ इन्सुरेन्सको फी चाहिँ एकदम अत्यधिक महँगो गराइएको भन्ने छ, त्यसले पनि पर्यटक आगमनमा अलिकति कमी भएको हो?
हो, यो सत्य हो। यहाँले त्यो जुन बुझ्नुभएको छ यो यथार्थ हो। तर समय अनुकूल हरेक कुराहरूको प्राइस चाहिँ इन्क्रिज हुन्छ नै। तैपनि जति पनि इन्क्रिज जुन वृद्धि हुनुपर्ने हो त्योभन्दा दोब्बर भएको मैले पनि महसुस गरेको छु। पहिला पहिला $200मा इन्सुरेन्स हुन्थ्यो भने आज त्यो बढेर $600-700 भइरहेको छ, जसले गर्दा नेपाल घुम्न आउने पर्यटकलाई अलि बढी कस्ट पर्ने भइरहेको छ। त्यसले गर्दा पनि अलिकति कम भइरहेको छ। र अर्को कुरो, यो इन्सुरेन्स बढ्नुको कारण पनि नेपालमा धेरै पर्यटकहरूमा यो रेस्क्युको कारणले उच्च हिमालमा जाँदा बिरामी हुने, साधारण बिरामी हुँदा पनि हेलिकप्टर रेस्क्युमा आउने, त्यो खालकोले गर्दाखेरि पनि यो इन्सुरेन्स अलिकति कस्ट बढेको हो कि भन्ने मलाई लाग्छ।
अब एकैछिन तपाईँ एउटा ट्रेकिङ कम्पनीको सञ्चालक, ट्रेकिङ कम्पनीको छाता सङ्गठन टान छ, Trekking Agency Association of Nepal टान। तपाईँलाई के लाग्छ, टानले चाहिँ यो समग्र व्यवसायको अथवा पदयात्रा पर्यटनको प्रवर्धन अथवा मा चाहिँ कतिको काम गर्न सकेको छ?
खासै यो हजुरले भने जस्तै टान, यो ट्रेकिङ एजेन्सी एसोसिएसन एउटा छाता सङ्गठन जुन उद्देश्यका साथ यो संस्था खोलिएको हो, त्यस अनुरूप काम भएको जस्तो चाहिँ मलाई लाग्दैन। जति पनि गर्नुपर्ने एजेन्सीले गर्नुपर्ने हो त्यो चाहिँ मैले गरेको मलाई चाहिँ फिल छैन, अनुभव मलाई चाहिँ त्यो महसुस भएको छैन। किनकि अहिले हजुरले सन्दर्भमा जुन रेस्क्यु, फेक रेस्क्युको कुरो आयो, फेक रेस्क्युको यो केसमा पनि यो विभिन्न संस्था, पर्यटन संस्थाहरू, विशेष गरी टानले पनि उसका सदस्यहरूले कुन सदस्यले के कस्ता कामहरू गरिरहेका छ, गतिविधि गरिरहेको छ, त्यसलाई पनि छानबिन गरेर यदि साँच्चै त्यो सदस्यले चाहिँ नराम्रा गतिविधि, नराम्रा कामहरू, फेक रेस्क्यु जस्ता अन्य कामहरू गरेको छ भने उसलाई चाहिँ त्यो पर्मिट बनाउन अनुमति दिनु हुँदैन र उसको कम्पनीलाई ब्ल्याक लिस्टमा राख्नुपर्छ र अन्य सदस्यहरूलाई अनावश्यक रूपमा दुःख दिँदा पनि त्यो छाता सङ्गठनले पनि हेर्नुपर्ने मलाई लाग्छ। त्यो सँगसँगै पर्यटन बढीभन्दा बढी भित्र्याउने, जस्तो हिमालमा जाँदाखेरि बाटाघाटामा कस्तो छ, ट्रेलहरू कस्तो छ, लजहरूको कस्तो छन्, खानापिना बस्नको व्यवस्था कस्तो छ, त्यो टानले निगरानी गर्नुपर्ने, हेर्नुपर्ने थियो। जति पनि गर्नुपर्ने हो त्यो मैले गरेको केही पनि देख्दिनँ।
त्यस्तै अब निजी क्षेत्रकै, सरकारी निजी क्षेत्रको चाहिँ साझेदार संस्था नेपाल पर्यटन बोर्ड पनि छ। उसले एउटा पर्यटन प्रवर्धनको जिम्मा लिएर बसेको नेपाल पर्यटन बोर्ड, यसले चाहिँ तपाईँलाई कतिको लाग्छ नेपाल पर्यटन बोर्ड विगतमा विभिन्न किसिमका चाहिँ बोर्डभित्रका चाहिँ काण्डहरू भनौँ होइन, त्यो पनि आए। अब अहिले चाहिँ यो बोर्ड तपाईँको अलिकति सुध्रिएको हो अथवा यसले प्रवर्धनमा कतिको काम गर्न सकेको छ, के लाग्छ?
इन्टरनली त्यो भित्रका गतिविधि, कार्ययोजना के कस्ता गतिविधि कामहरू गरे त्यो मलाई त्यति डिटेलमा थाहा छैन। तर सरस्वती हेर्दा पर्यटन बोर्डले पनि जति पर्यटन भित्राउन निमित्त एउटा राज्यले पर्यटन बोर्डलाई जिम्मेवारी दिएको छ, त्यो अनुसार पनि त्यस्तो किसिमको प्रचार प्रसार भएको चाहिँ मैले पनि त्यो देखेको छैन। त्यो मलाई त्यति महसुस भएको छैन।
हजुर, भनेपछि बोर्डले पनि प्रवर्धन प्रचार प्रसारमा ध्यान खासै
त्यति दिएको छैन।
हजुर। अब यो बेला बेलामा पर्यटन बोर्डको कुरा गर्दा अथवा अन्य सङ्घ संस्थाको कुरा गर्दाखेरि पनि अब बोर्डका चाहिँ सदस्यहरू उही भ्रमणका लागि मात्रै, विदेश भ्रमण मात्रै गर्ने, प्रवर्धनमा चाहिँ ध्यान नदिएको जस्तो विभिन्न मार्टहरू पनि पर्यटन बोर्डले आयोजना गर्छ होइन, WTM भनौँ, लन्डनको अरू अरू अन्य फेयरहरूमा पनि होइन। यसमा के लाग्छ, यो मार्टहरूले नेपालको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेका छन् कि छैनन् होला?
देवीजी, पक्कै पनि something is better than nothing भन्छ। विभिन्न ट्राभल सो फेयरहरू भइरहँदा नेपालका एजेन्सीका र पर्यटन बोर्डबाट चाहिँ जुन पर्यटन भित्राउनको निमित्त त्यहाँ प्रचार प्रसारको लागि उहाँहरू जानुहुन्छ, त्यसबाट फाइदा हुन्छ। त्यसबाट टुरिस्टलाई केही न केही टुरिस्टको वृद्धि त भइ नै हाल्छ। र त्योभन्दा अन्य कामहरू पनि पर्यटन बोर्डले चाहिँ अन्य फेयर ट्राभल सोमा जाँदाखेरि र अहिलेको त टेक्नोलोजी इन्टरनेटको जमाना छ, इन्टरनेटमा पनि अलि बढी से बढी प्रमोट गर्ने कामहरू चाहिँ त्यो गर्नुपर्ने चाहिँ मैले देखेको छु।
हजुर अब्रामजी, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब भन्नुपर्दाखेरि सरकार जुन अहिले एउटा छुट्टै परिवेशबाट सरकार गठन भएको छ, झन्डै दुई तिहाईको सरकार छ। तपाईँले चाहिँ सरकारलाई चाहिँ अहिले तत्काल चाहिँ पर्यटन प्रवर्धन र विकासको लागि तत्काल गर्नुपर्ने कामहरू र भविष्यमा गर्नुपर्ने नीति नियम योजनाहरू के के हुन सक्लान्? तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ?
मैले पहिला पनि भनिसकेँ, यो सरकारले धेरै काम गर्नु पर्दैन। पर्यटन नीति पहिले पनि छ र आफ्नो गति पर्यटक जुन आउने जाने गति आफ्नो ठाउँमा भइरहेको छ। मलाई लाग्छ अब यसमा जुन पर्मिट बनाउने एक किसिमको, म त यो त ट्रेकिङ फिल्डको जुन एउटा पर्यटन पथ प्रदर्शकको हिसाबले म भन्नुपर्दाखेरि एक एकाडेमी ढङ्गको एक किसिमको चाहिँ पथ प्रदर्शक गाइडहरू पनि मा पनि अलिकति यस्तो किसिमको एजुकेसन आवश्यकता छ। र त्यो सँगसँगै अब बिस्तारै नेपालमा अहिले सस्ता प्याकेजहरू चाहिँ अफर गरिरहेका छन् एजेन्सीहरूले, त्यसलाई पनि मोनिटर गर्नुपर्ने हुन्छ राज्यले। किनभने जब हामीले सस्तो प्याकेजमा बेच्दाखेरि हामीले भरिया अथवा गाइडहरूलाई दिने उचित पारिश्रमिक मूल्यहरू पनि कम भइरहेको छ र त्यसबाट भने जति हामीले सेवा सुविधा पनि दिन, सर्भिस पनि दिन पाएका छैनौँ। त्यस कारणले अब राज्यले चाहिँ यो सबै कुराहरू चाहिँ हेर्नुपर्ने आवश्यक छ।
तपाईँलाई लाग्छ जस्तो सरकारले चाहिँ अब सगरमाथा, अन्नपूर्ण, लाङटाङ भनौँ, यी महत्त्वपूर्ण पदयात्रा मार्गहरू छन्, ती पदयात्रा मार्गहरू लगायत अन्य चाहिँ पदयात्रा मार्गहरू पनि भनौँ, अब जस्तो चाहिँ उनीहरूलाई चाहिँ त्यो पदयात्रा मार्गको चाहिँ प्रवर्धन विकास गर्ने आफ्नो एउटा सरकारले नीति नियममा छ, त्यो गर्ला नै। तपाईँलाई लाग्छ यो सस्तो प्रतिस्पर्धा जुन छ नि, होइन, जुन सस्तो प्रतिस्पर्धाले त नेपाललाई त व्यवसायीलाई पनि फाइदा भएन र राज्यलाई पनि ट्याक्स पनि कम आयो। यसमा तपाईँलाई लाग्छ एकरूपता ल्याउनको लागि जस्तो सगरमाथा चाहिँ क्षेत्रमा पदयात्रा गर्दाखेरि न्यूनतम शुल्क त्यस्तो निर्धारण गर्न सक्ने, त्यस्तो गरियो भने के त्यो खालको चाहिँ प्र्याक्टिस सम्भव हुन सक्ला?
अहिले एउटा लिगल रूपमा कम्पनी सञ्चालन गर्ने एजेन्सीहरूलाई ठुलो मर्का परेको मैले बुझेको छु। हामीले विभिन्न धेरैभन्दा धेरै कर्मचारीहरू राखेका छौँ, राज्यलाई लिगल रूपमा ट्याक्स भ्याट तिरेका छौँ। त्यसको हामीले चाहिँ कम्पिटिसन चाहिँ एउटा साधारण अँध्यारो कोठामा एउटा इलिगल रूपमा वेबसाइट बनाएर we are the company भनेर प्याकेजहरू सेल गरिरहेका छन्।
जुन कम्पनी नै दर्ता नभएका
दर्ता नभएका, हजुर, काम गरिरहेका दर्ता नभएका वेबसाइटहरू जस्ट वेबसाइट क्रिएट गरेर we are the company भनेर विदेशीहरूलाई चाहिँ एकदम कन्फ्युजनमा पारेको छ।
काम गरिरहेको
यो टानले राज्यले पनि मोनिटर गर्नु पर्यो, एउटा कुरो र त्यो। अनि अर्को विषय छ हजुरको, हामीले सस्तो प्याकेजमा बेच्दाखेरि अघि नै मैले भनिसकेँ, एकदम देशलाई यथार्थमा घाटा नै छ। त्योभन्दा बाहेक पनि हामीले जुन गेस्टलाई दिनुपर्ने सर्भिसहरू र हामीले क्वालिटीको सर्भिस दिन सकेका छैनौँ। भरियाहरूलाई चाहिँ हामीले चाहिँ उचित हामीले चाहिँ पारिश्रमिक दिन सकेका छैनौँ, भरियाहरूलाई दिएका छैनौँ। र जसले सस्तो चाहिँ प्याकेज बेच्छ उसले राज्यलाई भनेअनुसार ट्याक्स तिर्न सक्दैन है। र अब यस्तो नीति नियम आओस् कि राज्यले एउटा फ्ल्याटमा कति पर्सेन्ट, 7% 8% एउटा त्यो नीति नियम तय गरोस् र एक फ्ल्याटमा ट्याक्स तिर्ने होस्। यो विभिन्न झन्झटिला पर्मिटहरू 5-7 वटा एउटा ट्रेकिङ रुटमा जाँदा 3-4 वटा पर्मिट बनाउने यस्ता किसिमका चाहिँ यो झन्झटिला कामहरूबाट चाहिँ यो मुक्त गराउनु पर्ने, यो राज्यले चाहिँ पहिलो काम गर्नुपर्ने मैले देखेको छु।
आशा गरौँ सरकारले तपाईँको कुरालाई मनन गर्नेछ र पर्यटन प्रवर्धन र विकासमा ध्यान दिनेछ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद देवीजी, यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज मलाई यहाँ तपाईँहरूको स्टुडियोमा मलाई एउटा यो मेरो दुई चार शब्द राख्ने एउटा अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को हप्ता पर्यटनका विषयमा चर्चा गर्न आउने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।